मा के छ? नेपालको आर्थिक अवस्था साँच्चीकै अधोगतितिर गइरहेछ कि सुधारमा केही छ गुन्जायसहरू?
वास्तवमा भन्यो भने अहिलेको जल्दो बल्दो कुरा हो। सबैजनाले नेपालको आर्थिक स्थितिको बारेमा कुरा गर्छन्। हामी जहाँ पनि जान्छौँ, सबैले एउटै कुरा मात्र दोहोऱ्याइरहेछ कि नेपालमा अब केही छैन।
तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानुहुन्छ भनेदेखि त्यो सयपत्री माला लाएर होइन, खादा ओढेर, नेपाली झन्डा बोकेर जाने यात्रुहरूमा 99% चाहिँ वैदेशिक रोजगारमा गइराखेको देख्नुहुन्छ।
हामीले पनि सुनेअनुसार र देखेअनुसार कुरा यही सुन्छौँ कि बाहिर जाने क्रम चाहिँ बढिरहेछ। तर त्यसको एउटा रिजन मैले के भन्छु भने हामी आफै अपर्च्युनिटी क्रिएट गर्न सकिरहेको छैनौँ। जुन एउटा हाम्रो देश अहिले ट्रान्जिसनल फेजमा छ।
शैक्षिक संस्थाहरूले जुन प्रोडक्ट तयार गर्दैछन् त्यो प्रोडक्ट चाहिँ सेलेबल छ कि छैन, त्यो विषयमा कसैले उठाइदिएन कुरो। यो समस्या म पनि भोगिरहेको हुन्छु।
मिनिमम ग्राह्यता हामीले चाहिँ +2 चाहिँ चाहिन्छ भनेर हाम्रो एउटा न्यूनतम रिक्वायरमेन्ट छ। किनभने अब औषधि उद्योगमा छौँ भने जो पनि मान्छे अब तल्लोभन्दा तल्लो मान्छेलाई पनि हामीले हायर गर्छौँ भने उसले चाहिँ अङ्ग्रेजी कमसेकम अक्षर पढ्न सक्नु पर्यो, किनभने हाम्रो प्रडक्ट्स अङ्ग्रेजीमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ।
होइन, इन्टरभ्यू दिन जाँदाखेरि अब त्यो त फर्स्ट एन्ड लास्ट भन्नुभयो नि, त्यति बेला त उसको करो या मरो, त ऊ अपियरेन्स ठिक भयो, क्लियर भएर गयो, ल मलाई यो काम गर्नु छ, त्यो हिसाबले प्रिपेयर भएर गयो। त्यस्तै लाइनमा अरू के के उसले तयारी गर्दा ठिक हुन्छ?
ओके, त्यसमा चाहिँ एउटा सब्जेक्ट नलेज त डेफिनेटली उसको हुनै पर्यो। सब्जेक्ट नलेज उसको एउटा उसको चाहिँ भिजन पनि हुनु पर्यो कि उसले चाहिँ आफ्नो लाइफमा के गर्न खोजिरहेछ।
सन्देश गीतको मार्फत श्रोतालाई दिन चाहनुहुन्छ एक और जाए।
जिंदगी कैसी है पहेली हाय, कभी ये हंसाए कभी ये रुलाए, जिंदगी कैसी है पहेली हाय कभी।
नमस्ते मित्रहरू, कन्भर्सेसन विथ गणेशको आजको श्रृङ्खलामा एक यस्ता पर्सनालिटीलाई अतिथिको रूपमा निम्त्याएको छु। उमेरमा मभन्दा निकै कान्छा, तर अनुभव र स्किलको मामलामा मभन्दा धेरै अगाडि र नेपालमा खारिएका उद्योगपतिहरूमध्ये एक उहाँ हुनुहुन्छ श्रीमान विनीत लोहियाज्यू। उहाँलाई स्वागत गरौँ है। नमस्कार, स्वागत छ विनीतजी।
अङ्कल, thank you, तपाईँले मलाई यस योग्य ठान्नुभयो। तपाईँको समक्ष आएर चाहिँ मैले केही कुरा बोल्न सकौँ भनेर त्यो आँट थिएन, तर अब तपाईँले बोलाउनु भएको छ भने समहाउ मैले आफ्नो त्यो कुरालाई लिएर आएको।
You don't know your quality, but everybody knows. So I want to just extract something from you for the benefit of youth of Nepal.
Thank you. Thank you. I'll definitely do whatever I can.
आज बडा सूक्ष्म तरिकाले तपाईँको दृष्टि चाहिँ पुरै नेपालको आर्थिक अवस्थामाथि छ। तपाईँको आकलनमा के छ? नेपालको आर्थिक अवस्था साँच्चीकै अधोगतितिर गइरहेछ कि सुधारमा केही छ गुन्जायसहरू?
यो कुरा चाहिँ वास्तवमा भन्यो भने अहिलेको जल्दो बल्दो कुरा हो। सबैजनाले नेपालको आर्थिक स्थितिको बारेमा कुरा गर्छन्। हामी जहाँ पनि जान्छौँ सबैले एउटै कुरा मात्र दोहोऱ्याइरहेछ कि नेपालमा अब केही छैन। तर म अथवा हाम्रो संस्था यस्तो संस्था छ जहाँनिर चाहिँ हामीले त्यो मौकामा पनि अप्टिमिजमलाई अगाडि राखेर कसरी राम्रो गर्न सक्छौँ भनेर कुरामा बढी फोकस गर्छौँ र त्यो कुरालाई चाहिँ साइड गरेर हामी अगाडि बढ्ने प्रयास गरिरहेछौँ। तर ओभरअल सिनारियो हेर्ने हो भने वास्तवमा साँच्चीकै अहिले चाहिँ नेपाल एउटा च्यालेन्जिङ फेजमा छ। त्यो चाहिँ डेफिनेटली एउटा गभर्मेन्टको इन्स्टेबिलिटीले गर्दा हुनसक्छ। हामी एउटा ट्रान्जिसनल फेजमा छौँ, त्यसले गर्दा चाहिँ च्यालेन्जिङ त छ, डाउनवर्ड्सतिर चाहिँ नभनौँ, तर अप्टिमिजम छ भने अगाडि गएर पक्कै केही न केही राम्रो हुन्छ भनेर एउटा सोच चाहिँ बनाएको छौँ।
च्यालेन्ज पनि छ भनेदेखि अपर्च्युनिटी पनि तपाईँहरू हेर्दै हुनुहुन्छ।
That's true spirit of a industrialist.
हजुर।
अनि म्याग्नस फार्मास्युटिकलको कुरो गरौँ। तपाईँ सञ्चालन गर्दै आउनुभएको लगभग 18 वर्ष मोटामोटी।
निभ खनेको हाम्रो 2007मा थियो भने 17-18 वर्ष भयो।
के छ अहिलेसम्मको प्रोग्रेस, भविष्य के छ, के छ अहिलेको अवस्था?
हामी 17-18 वर्ष अगाडि सुरु गरेको त्यति बेलाको सिनेरियो र अहिलेको सिनेरियोमा धेरै फरक छ। किनभने त्यति बेला लिमिटेड फार्मा इन्डस्ट्रिजहरू थिएन। अहिले आएर नेपालमा लगभग 85 प्लस फार्मास्युटिकल्स इन्डस्ट्रिज छन् र च्यालेन्ज हामीलाई पनि छ। तर मैले भने जस्तो म्याग्नस चाहिँ सुरुदेखि चाहिँ एउटा भिजन लिएर त्यो भिजनको पछाडि लागेको कम्पनी हो र हामीले सुरुदेखि नै आफ्नो भिजनलाई क्लियर कट राखेका छौँ। हाम्रो स्थितिमा चाहिँ हामीले के हेरिरहेको छौँ भने ग्रोथ चाहिँ लिने तर ग्रेजुअल ग्रोथ लिने, एकैचोटि ओभर एम्बिसियस भएर म आज 5 करोडको सेल गरेको छु भने अर्को वर्ष एकैचोटि 5को 10 गरौँ भनेर त्यो सोच चाहिँ छैन हाम्रो। स्टेडी ग्रोथ, त्यसले के हुन्छ भने हामी डेफिनेटली स्लो एन्ड स्टडी एउटा सिँढी चढ्दै जान्छौँ र राम्रो गर्न सक्छौँ भनेर हाम्रो सोच छ। त्यो हिसाबले चाहिँ म्याग्नस अहिले चाहिँ ठिकठाक पोजिसनमा छ र अगाडि पनि राम्रै गर्छौँ भन्ने आशा छ।
19औँ शताब्दीमा एकजना साहित्यकार इमर्सन भन्ने व्यक्ति उदाएका थिए। उनले भनेका कुरा अहिले पनि हाम्रो पाठ्यक्रममा, म आफै कलेज पढ्दाखेरि त्यो उक्ति भनौँ, भनाइ भनौँ, मलाई आज पनि याद छ, "Business is a game of skill which everybody can not play." यो कुरो कति तपाईँ सहमत हुनुहुन्छ यो कुरोमा?
होइन, डेफिनेटली यो बिजनेसमा चाहिँ लागु हुन्छ यो कुरा, होइन। स्किलले तपाईँलाई अझै राम्रो गर्न एउटा जुन छ नि शक्ति दिन्छ। तपाईँको स्किल्सले तपाईँको कमी कमजोरीलाई छोपेर अनि तपाईँलाई अगाडि बढाउन सक्छ। हामी जति आफ्नो पर्सनल डेभलपमेन्ट अथवा आफूलाई जति डेभलप गर्ने प्रयास गर्छौँ, त्यति बढी हामी हाम्रो प्रोफेसनल लाइफमा इम्प्रुभमेन्ट गरेर त्यहाँ युज गर्न सक्छौँ। त्यो कुरा मेरो हिसाबले चाहिँ राम्रो छ।
ट्रु। ल, अलि फरकतिर अब लागौँ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानुहुन्छ भनेदेखि त्यो सयपत्री माला लाएर, होइन, खादा ओढेर, नेपाली झन्डा बोकेर जाने यात्रुहरूमा 99% चाहिँ वैदेशिक रोजगारमा गइराखेको देख्नुहुन्छ। कति ठाउँमा त बा आमा रोइराखेका, श्रीमती रोइराखेका, बच्चाहरू, होइन, नाना। देशमा रोजगार नै रहेन, खत्तम भयो, अब त के गर्ने, खाडी मुलुकमा जाने, 17 घन्टा 18 घन्टासम्म काम गर्ने सुनिराखेको कुरो गर्नुहोस्, के छ? साँच्चीकै हाम्रो देशमा रोजगार नपाएकै हो या मिसम्याच कहीँ भइरहेछ कुरो?
अब त्यसको एक्ज्याक्ट व्याख्या त म पनि गर्न सक्दिनँ, तर हामीले पनि सुनेअनुसार र देखेअनुसार कुरा यही सुन्छौँ कि बाहिर जाने क्रम चाहिँ बढिरहेछ। तर त्यसको एउटा रिजन मैले के भन्छु भने हामी आफै अपर्च्युनिटी क्रिएट गर्न सकिरहेको छैनौँ। जुन एउटा हाम्रो देश अहिले ट्रान्जिसनल फेजमा छ, हामी पोलिटिकल इन्स्टेबल छौँ अहिले, त्यसले गर्दा चाहिँ जुन रोजगारीको एउटा वातावरण छ, त्यो वातावरण हामीले आफै क्रिएट गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा नै मान्छेहरू बाध्य भएर विदेशतिर गइरहेछन्। किनभने उनीहरूलाई अब भर्खर भर्खर पढेर आउनु भएको छ अथवा केही गर्नु भएको छ भने they are ambitious कि अब पैसा कमाउनु पर्यो। डेफिनेटली तपाईँको दिनचर्या चलाउनलाई पैसा त चाहिन्छ मान्छेलाई। अब यहाँको सिचुएसनमा, अहिलेको करेन्ट स्थितिमा हामीले भन्ने हो भने त्यो माहौल, त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकेको छैनौँ। त्यहाँनिर यदि सरकार अलिकति लचकतापूर्वक त्यहाँनिर केही प्ले गर्न सक्नुहुन्छ भने र एउटा माहौल क्रिएट गर्न सक्नुहुन्छ भने मलाई लाग्छ कि त्यो कुरालाई हामीले जुन ब्रेन ड्रेन भन्छौँ, त्यो ब्रेन ड्रेनलाई हामी कहीँ न कहीँ रोक्न सक्छौँ। त अपर्च्युनिटिज छैन भनेर त नभनौँ, छ, तर हामी आफै पनि त्यसलाई चाहिँ क्रिएट गर्न सक्नु पर्यो जस्तो मलाई लाग्छ।
ब्रेन ड्रेन पनि भइरहेछ, अब त ब्लड ड्रेन पनि हुन थाल्यो।
एउटा कुरो, एक उद्योगपतिको नाताले म आफै पनि इन्डस्ट्रियलिस्ट हो र अन्य साथीहरू पनि सोध्छु र यहाँ तपाईँसँग बस्नुभन्दा अगाडि धेरै मान्छेले मलाई भने, यार, मिसम्याचको कुरो उठ्दैन, डिमान्ड केही छ, सप्लाई केही छ र सेमी कुक्ड प्रोडक्ट मार्केटमा आइरहेछ, केही न केही हाम्रो पाठ्यक्रममा समस्या छ, शैक्षिक संस्थाहरूले जुन प्रोडक्ट तयार गर्दैछन् त्यो प्रोडक्ट चाहिँ सेलेबल छ कि छैन, त्यो विषयमा कसैले उठाइदिएन कुरो। यो समस्या म पनि भोगिरहेको हुन्छु। प्रायः मका काम खोज्न आउने, बेसिक एकदम न्यूनतम तहको काम पनि खोज्न आउने मान्छेसँग तिन चारवटा कुरो म आफै सोध्ने गर्छु। कम्प्युटर चलाउन थोर बहुत पनि आउँछ कि आउँदैन, हलुको पनि, मोटरसाइकलको लाइसेन्स छ कि छैन। थर्ड कुरो सोध्छु, बेसिक एकाउन्ट त केही बुझेको हुनु पर्यो, या भनौँ न न्युमेरिक ज्ञान हुनु पर्यो, म्याथमेटिक्सको ज्ञान हुनु पर्यो, नेपाली भाषामा कमसेकम एक पाना लेख्न सक्नु पर्यो, निवेदन कहीँ दिनु पर्यो भने ह्यान्डराइटिङ ठिकठाक हुनु पर्यो। यसमा पनि म हेर्छु +2का बच्चाहरू पनि मार खाइरहेछन् र उनीहरू फ्रस्ट्रेसनमा पनि छन्। उनीहरूलाई थाहा छैन वेयर they are रङ। तिनलाई त लाग्छ they did their best, but पाइरहेको छैन काम। र बडा आफूलाई पनि ग्लानी फिल हुन्छ जब I say you are rejected, but मलाई त्यसले कामै लाग्न सक्दैन भने म के गर्ने? तपाईँको आफ्नो म्याग्नसको के छ अवस्था?
म्याग्नस, अब हामी औषधि उद्योगमा भएकोले हामीलाई एउटा एडभान्टेज के छ भने हामीले मिनिमम ग्राह्यता हामीले चाहिँ +2 चाहिँ चाहिन्छ भनेर हाम्रो एउटा न्यूनतम रिक्वायरमेन्ट छ। किनभने अब औषधि उद्योगमा छौँ भने जो पनि मान्छे, अब तल्लोभन्दा तल्लो मान्छेलाई पनि हामीले हायर गर्छौँ भने उसले चाहिँ अङ्ग्रेजी कमसेकम अक्षर पढ्न सक्नु पर्यो, किनभने हाम्रो प्रडक्ट्स अङ्ग्रेजीमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ। उसले पढ्न सक्नु पर्यो, उसले लेख्न सक्नु पर्यो। किन प्याकिङमा पनि यदि कोही मान्छे छ भने फलाना प्रडक्ट लिएर आऊ, प्याक गर भनेपछि उसले त त्यो प्रडक्टलाई गएर पढ्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो, अनि मात्र उसले प्याक गर्न सक्छ। सो त्यो कुरा हो। त्यसपछि अब टेक्निकली हाई टेक्निकल म्यान पावर लिने बेलामा चाहिँ हामीले डेफिनेटली उसको टेक्निकल क्यापेबिलिटिज के छ त्यहाँनिर बढी फोकस गर्छौँ। पढाइ अनुसार उसले काम गर्न सक्छ कि सक्दैन त्यो पनि हामी हेर्छौँ। अनि काम गर्ने क्रममा उसको वर्क एटिच्युड पहिला त हामी हेर्छौँ कि उसको वर्कतिरको उसले कस्तो सोचिरहेछ। उसले जस्तो हामीले अक्सर के हेर्छौँ भने कामको जब खोजीमा कोही मान्छे आउँछ भने उसले भन्छ कि मलाई त जे पनि काम दिनुहुन्छ भने म गर्छु। एउटा सर्टन एउटा त्यो टेन्डेन्सी छ सबैले। तर हुन्छ कि काम जब उसले पाइसकेको हुन्छ अनि त्यसपछि उसलाई लाग्छ कि यार म त खालि यो काम मात्र गर्छु, म यो गर्दिनँ, म त्यो गर्दिनँ भनेपछि त्यो एउटा वर्क एटिच्युडको कुरा आउँछ। त्यो एटिच्युड हामीले हेर्नु पर्यो। हामी हाम्रो संस्थामा जब इन्टरभ्यू लिन्छौँ भने हरेक डिपार्टमेन्टका हेडलाई हामी बसाउने गरेका छौँ। एचआरबाट पनि हुन्छन्, टेक्निकल ब्याकग्राउन्डबाट पनि हुन्छन्, अकाउन्ट्सको मान्छे छ भने अकाउन्ट्स टिम पनि हुन्छ जसले लिड गरिरहेछ त्यो डिपार्टमेन्टलाई। र सान्दर्भिक कुराहरू सबैले आफ्नो आफ्नो डिपार्टमेन्टको अनुसारले कुरा गर्छ, सो that सामनेवालालाई हामीले उसको मनको कुराहरू सबै बुझ्न खोजौँ कि उसले के के सोचिरहेछ, के के गरिरहेछ। अनि त्यसपछि हामी एउटा जस्टिफाएबल उसमा आउँछौँ डिसिजन कि he or she is capable to work in Magnus or not.
कुरो एउटा being a employer, job provider, तपाईँ एउटा मेसेज आजका युथलाई दिनुहोस् जो पाठ्यक्रम सक्याएर अब जबको खोजीमा बजार मार्केटमा आउन खोज्दैछन्। श्रम बजारमा उनीहरू एक किसिमले प्रोडक्ट हुन् र उनलाई अब एउटा सिभी बनाउनु पर्यो, आफ्नो ठाउँ ठाउँमा इन्टरभ्यू दिन जानु पर्यो। इन्टरभ्यू राइटिङमा पनि हुन्छ होइन, भर्बल पनि हुन्छ। उनले कस्तो किसिमको प्रिपरेसन गरिदियो भनेदेखि मोटामोटी, एक्ज्याक्ट त नभनौँ, मोटामोटी उनीहरूको प्रिपरेसनमा कुनै फल्ट रहँदैन। मेरो आफ्नो अनुभव भन्नुहुन्छ भनेदेखि त्यो कम्प्युटरमा टाइप गरेर लिएर आएको हुन्छ, त्यसमा स्पेलिङ मिस्टेक भयानक हुन्छ, अरू कसैले टाइप गरिदिएको हुन्छ, अनेक हुन्छ त्यस्तो। कतिजना त त्यतिकै आइदिया हुन्छ होइन, गोजीमा पेन हुँदैन, पेन खै त तपाईँकै दिनुहोस् भन्छ। तपाईँको आफ्नो अनुभवले बताउनुहोस् न, गाइड गरिदिनुहोस् यो युवाहरूलाई, यो यो तयारी गरेर आऊ है, न त नेगेटिभ इम्प्रेसन पर्छ।
होइन, सबभन्दा पहिला चाहिँ अब मैले पनि आफ्नो एजुकेसनको बेलामा मैले पनि पढिसकेपछि इन्टरभ्यू दिएको थिएँ, 3-4 ठाउँमा दिएको थिएँ होइन। त मैले के एनालाइज गरेँ भने त्यहाँनिर चाहिँ सबभन्दा पहिला मान्छेले फर्स्ट इम्प्रेसन भन्छ नि एकजना, first impression is the last impression भनेको मतलब तपाईँको ओभरअल जुन एउटा स्टेचर हुन्छ नि, जुन तपाईँले कसरी आफूलाई प्रेजेन्ट गर्नु भइरहेछ, कस्तो लुगा लगाउनु भएको छ, तपाईँको कपाल राम्ररी कोरेको छ कि छैन, त्यो कुराले पनि फर्स्ट इम्प्रेसनमा मान्छेलाई थाहा भइहाल्छ कि ऊ साँच्चैकै इन्टरभ्यू र काम गर्न आएको हो कि होइन भनेर।
अपियरेन्स एउटा पोइन्ट हो।
अपियरेन्स एउटा पोइन्ट छ, which definitely plays a big role.
okay,
त्यसपछि तपाईँको अब कुन ग्राह्यतामा तपाईँले इन्टरभ्यू दिन आउनु भएको छ, सपोज अब हेल्पर लेभलमा आउनु भएको छ कि तपाईँ अफिसर लेभलमा आउनु भएको छ कि तपाईँ एउटा म्यानेजरियल लेभलमा आउनु भएको छ कि। अब हाम्रो इन्डस्ट्रीको उसमा हेर्ने हो भने हामी कहाँ एडमिनिस्ट्रेसन डिपार्टमेन्ट छ जहाँनिर हामी चाहिँ स्टोर्स र अकाउन्ट्स टिम हुन्छौँ भने फ्याक्ट्रीतिर हेर्ने हो भने हाइली टेक्निकल भयो। त टेक्निकलमा तपाईँको मसिन रिलेटेड छ कि इलेक्ट्रिकल रिलेटेड छ कि, त्यो रिलेटेड मान्छे आउँछ र त्यो रिलेटेड उनीहरू उसँग दक्षता छ भने इन्टरभ्यूको लागि आउनुहोस्। आजकलको ट्रेन्डमा के छ भने मैले बिबिए गरेर मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि अब एडमिनको लागि एप्लाई गरिरहेको छु भने मलाई एकाउन्ट्सको पनि दिनुहोस् म गरिदिन्छु, स्टोरमा पनि आउनुहुन्छ भने म स्टोर पनि गरिदिन्छु। त्यो टेन्डेन्सी छ। एउटा तपाईँलाई गर्नु के छ लाइफमा क्ल्यारिटी हुनु पर्यो।
क्ल्यारिटी।
एकाउन्ट्स तपाईँको मेजर सब्जेक्ट छ र तपाईँलाई एकाउन्ट्समै राम्रो गर्नु छ भने एकाउन्ट्सकै लागि मात्र अप्लाई गर्नुहोस्। तर अहिलेको सिनारियो के छ भने म एकाउन्ट्सको लागि त छ, तर त्यहाँ अपर्च्युनिटी अरू डिपार्टमेन्टमा छ भने ल ठिक छ त्यहाँ पनि ट्राई गरौँ न, त्यहाँ पनि हुन्छ भने र त्यसले के हुन्छ भने तपाईँ बिस्तारै आफ्नो एकाउन्ट्स जुन एक्सपर्टिज छ त्यो एकाउन्ट्सको एक्सपर्टिजलाई बिस्तारै तपाईँले डिमिनिस गर्दै हुनुहुन्छ आफ्नो।
के खोज्नु भएको त्यो क्ल्यारिटी पनि हुनु पर्यो।
हजुर हजुर,
पोइन्ट नम्बर 2। त्यस्तै अरू टिप्स दिनुहोस् न।
मा बढी फोकस गर्नु। मेरो हिसाबले हामीले जुन हाम्रो इम्प्लोइजहरूलाई भन्ने गरेका छौँ कि तपाईँ राम्ररी काम गर्नुहोस्, लोयल भएर काम गर्नुहोस्, Magnus is there for you होइन। हामी हाम्रो इम्प्लोइजसँग त्यही एक्सपेक्ट गर्छौँ।
होइन, इन्टरभ्यू दिन जाँदाखेरि अब त्यो त फर्स्ट एन्ड लास्ट भन्नुभयो नि, त्यति बेला त उसको करो या मरो, त ऊ अपियरेन्स ठिक भयो, क्लियर भएर गयो, ल मलाई यो काम गर्नु छ, त्यो हिसाबले प्रिपेयर भएर गयो।
हजुर हजुर हजुर,
त्यस्तै लाइनमा अरू के के उसले तयारी गर्दा ठिक हुन्छ?
ओके। त्यसमा चाहिँ एउटा सब्जेक्ट नलेज त डेफिनेटली उसको हुनै पर्यो। सब्जेक्ट नलेज उसको एउटा उसको चाहिँ भिजन पनि हुनु पर्यो कि उसले चाहिँ आफ्नो लाइफमा के गर्न खोजिरहेछ। अब हामीले कुरा गर्दाखेरि सोध्छौँ कि तपाईँको फ्युचर के छ, what is your aim, 5 वर्षपछि 10 वर्षपछि तपाईँ आफूलाई कहाँ हेर्न खोज्नुहुन्छ। त त्यहाँनिर मान्छेहरूलाई क्ल्यारिटी हुँदैन। उनीहरूले भन्छन् कि अब भर्खर सुरु गरेको छु, मतलब मान्छेहरू अनडिसाइडेड हुन्छन्, उनीहरूलाई गर्नु के छ।
Very true.
त्यो पनि एउटा मलाई लाग्छ कि त्यो क्ल्यारिटी हुन्छ। र एजुकेसन सिस्टममै मलाई लाग्छ कि अलिकति हामी थ्योरिटिकल नभएर बढी प्र्याक्टिकल नलेजहरूलाई यदि फोकस गर्छौँ भने इन्स्टिट्युसन्सहरूमै जब इन्टरभ्यूको लागि जब जान्छौँ भने के के कुराको त्यहाँ क्ल्यारिटी हुनुपर्छ अथवा कस्तो कस्तो क्वेसनाइजहरू सोध्छन्, त्यसको पनि यदि हामीले एउटा एजुकेसन सिस्टममै त्यो कुरा राखिदियौँ भने मलाई लाग्छ कि आजको यङ्स्टर्सहरूले जब ब्याचलर्स अथवा मास्टर्स सकिसकेपछि जब त्यो रियल वर्ल्डमा फेस गर्न जान्छ भने उनीहरूलाई एउटा आइडिया हुन्छ, उनीहरूले सिकेको हुन्छ स्कुलमा कलेजमा कि यस्तो यस्तो कुराहरू सोध्छन्, त्यहाँनिर उनीहरू प्रिपेयर भएर आउँछन्। सानो कलम लिएर आउनु पर्यो, केही क्वेसनै सोधिदेला, केही लेख्नैलाई दिदियो भने कसरी गर्ने, सानो सानो कुरा छ तर which plays a very major role.
मेरो आफ्नो अनुभव, म त्रिजुद्ध स्कुलको प्रोडक्ट, मलाई 3 साल लगाएर टाइपराइटर सिकाइयो त्यहाँ, तब पनि म राम्ररी सिक्न सकेको थिएन।
हजुर हजुर
ठ्याक्क त्यही टाइपराइटर वीरगन्जको एउटा प्राइभेट सानो इन्स्टिच्युटमा गएर मैले मोटामोटी 15-20 दिन लगाएर सिकेँ। नेपाली टाइप बक मान सपी भज त्यसको बेसिक कि त्यो सिक्नलाई पनि मलाई हप्ता 10 दिन लाग्यो। त मैले काम खोज्ने मान्छेलाई पनि के भन्ने गरेको छु भने, म कहाँ काम माग्नुभन्दा अगाडि कुनै इन्स्टिच्युट खोज, त्यहाँ गएर केही कुरोहरू सिक।
एकदम हजुर।
टाइपको जमाना रहेन, कम्प्युटर आयो, कम्प्युटरमा बेसिक्स केही न केही सिकेर आऊ होइन, या इन्टर्नसिप गरेर आऊ कुनै इन्डस्ट्रीमा, कुनै अडिट फर्ममा, कुनै ट्रेडिङ हो।
इन्टर्नसिपहरूमा तपाईँहरू कति welcome गर्नुहुन्छ?
हामी गर्छौँ। फ्याक्ट्रीतिर चाहिँ टेक्निकलमा चाहिँ अब टेक्निकल इन्स्टिच्युट्सहरू धेरै छन् नेपालमा, उनीहरूले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ हामी कहाँ इन्टर्नसिपको लागि पठाएर हुन्छन् र हामीले उनीहरूलाई चाहिँ एक्नोलेज पनि गर्छौँ। त्यो दिनु पनि पर्छ हाम्रो उसमा के भन्छ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो दिनु पनि पर्छ, किनभने प्र्याक्टिकल जबसम्म मान्छेले सिक्दैन तबसम्म उसलाई कसरी थाहा हुन्छ कि मलाई गर्नु के छ।
अब इन्डस्ट्रियलिस्टहरूको पनि पीडा छ। हामी अब दुवैतिरको कुरो गर्ने हो भने इन्डस्ट्रियलिस्टहरूको पीडा के छ, या एक्ज्याक्टली इन्डस्ट्रियलिस्ट नभनौँ, बिजनेसम्यान, निजी क्षेत्रलाई भनौँ, राम्रो कर्मचारी जुन छ उनलाई रिटेन गर्नै गाह्रो भइरहेछ। अलिकति स्किल्ड भयो मार्केटमा खोजी भइहाल्छ होइन, उनले पनि त्यो फ्लाइङ हर्स भन्छौँ नि, उनले पनि अपर्च्युनिटी खोजिरहेको हुन्छ अनि मान्छे पनि निशाना लाएर बसेको हुन्छ। र जो मान्छे दम छैन या भनौँ न लोवर इफिसियन्सीमा छ, उसलाई जा भन्छु भने जान मान्दैन, हम कहाँ जाएंगे आपको छोड के। त तपाईँ आफ्नो राम्रो कर्मचारीलाई रिटेन गर्नलाई या अलि लो इफिसियन्सीको मान्छेलाई अपग्रेड गर्नलाई आफ्नो व्यावसायिक प्रतिष्ठानमा केही एक्सर्साइज गर्नुहुन्छ?
एकदम गर्छौँ। इम्प्लोइ रिटेन्सन भनेको एउटा धेरै ठुलो च्यालेन्ज छ कुनै पनि इन्डस्ट्रीमा, फार्मामा मात्र होइन, हरेक
काम गर्ने कर्मचारीहरू रोजीरोटीको लागि काम खोज्थे, परिवार पाल्नु पर्यो। फेरि 20औं शताब्दीतिर आएर रोजीरोटी त भइगयो, अब लाइफको स्ट्यान्डर्ड चेन्ज गर्ने, क्वालिटी अफ लाइफ अलिक ठिक पार्ने, त्यो हिसाबले काम खोज्न थाले। अहिले 21औं शताब्दीमा कर्मचारीहरू आत्मसम्मानको लागि पनि काम गर्दैछन्।
हजुर।
त थर्ड पार्टको जुन जहाँ मैले बुझेअनुसार तपाईँको मेरो कसैको प्रतिष्ठानमा स्यालेरीको प्याकेज मोटो छ तर त्यहाँ रेस्पेक्टफुल वातावरण छैन भने राम्रो कर्मचारीलाई रिटेन गर्नै गाह्रो छ।
गाह्रो छ एकदम। हजुर।
त्यो कुरो यहाँले दिनुभयो वातावरण, त्यसको लागि बहुत बहुत साधुवाद। अर्को कुरो, why not be a job provider, why only you want to be a job seeker भनेर हामी बारम्बार भन्छौँ नि, कलेजका बच्चाहरूलाई पनि भन्छौँ, यार आफ्नो काम पर गर नि, पुँजीको खडेरी छ भने सेल्फ इम्प्लोइमेन्टमा जब केही त गर भनेर।
हजुर।
त सेल्फ इम्प्लोइमेन्टमा मानव कोही बच्चा जान तयार भयो होइन, हामी सब स्ट्रगलर हौँ, तपाईँले पनि गोल्डन स्पुन लिएर आउनु भएको होइन, सबको कथा यस्तै छ एटलिस्ट नेपालमा।
हजुर।
त त्यस्ता बच्चाहरू जो आफ्नो खुट्टामा उभिएर केही गर्न चाहन्छन्, being a job provider, a tax payer you can say, उनलाई के टिप्स दिन सक्नुहुन्छ भने दिउँ न।
डेफिनेटली म यो त भन्दिनँ कि मैले भनेकै कुरा सही हो भनेर, तर हामीले एक्सपिरियन्स गरेको अथवा मैले पनि एक्सपिरियन्स गरेको के छ भने patience plays a very important role in a person to be successful, होइन। पेसेन्स हुनु धेरै जरुरी छ। आजको दिनमा के छ भने अब यति फास्ट इन्भेस्ट गर्ने बित्तिकै they think कि आज मैले इन्भेस्ट गरेँ र भोलिदेखि नै मैले पैसा कमाउन थालौँ भनेर एउटा इम्प्रेसन आउँछ। त्यो कुरा गलत हो। आफूलाई टाइम दिनुहोस्, आफूलाई मतलब प्रपर एउटा मार्केटको स्टडी गर्नुहोस्। बिजनेस गर्न राम्रो कुरा हो, नराम्रो होइन, तर बिजनेस गर्ने बित्तिकै खालि पैसा कमाउनलाई बिजनेस नगर्नुहोस्। एम्बिसियस हुनुहोस्, केही छैन, एम्बिसन त हुनैपर्छ, तर एम्बिसन्सको अगाडि ओभरलाई फोकस नगर्नु, ओभर एम्बिसियस नबन्नुहोस्। तपाईँले the more you respect time, एक दिन यस्तो आउँछ time will definitely respect you,
वाह क्या बात है।
होइन। टाइम दिनुहोस् आफूलाई, टाइममा सबै कुरा राम्रो हुन्छ। आजको युथलाई म यही कुरा भन्छु कि च्यालेन्जिङ वर्ल्ड छ, dream big but definitely over ambitious भएर कुनै पनि कामलाई हतपत गरेर अब एउटा काममा फोकस गर्नुहोस्, एकैचोटि चारवटा पाँचवटा कामतिर चाहिँ नलाग्नुहोस्। स्टे फोकस र त्यसैको पछाडि लाग्नुहोस् भने सक्सेस पक्कै पनि अचिभ गर्नुहुन्छ।
एउटा कलेजमा बच्चाहरूको त्यो फिजिबिलिटी रिपोर्ट पढ्दै थिए, मलाई त्यसैको लागि बोलाएका थिए, अलिकति चेक गरिदिनुहोस्। त फिजिबिलिटी रिपोर्टमा सारा चिज ब्राइट पार्ट नै हेराइरहेको थियो, यो इन्डस्ट्री लगायो भने यो हुन्छ यो हुन्छ। आजकलका युवाहरूलाई यही पोडकास्टको मार्फत हामीहरू दुवैजना मेरो सन्देश के दिउँ भनेदेखि तपाईँ कुनै पनि प्रोजेक्टमा यदि वर्क गर्दै हुनुहुन्छ भने ब्राइट पार्टको मात्र स्टडी नगर्नुहोस्, रिस्कको के लेभल हुनसक्छ त्यसलाई कति एसेसमेन्ट गर्नुहोस्, अदरवाइज सर्वस्व पनि जान सक्छ।
हजुर, एकदम मार्केट स्टडी बहुत जरुरी छ, इम्पोर्टेन्ट छ। हजुर हजुर, एकदम।
अच्छा, एउटा बहुत पोपुलर नोसन छ हाम्रो नेपालमा, इन्डियातिर छ कि छैन थाहा छैन, कारखाना लगाउँदैमा पैसाको बर्सात सुरु भइहाल्छ, धमाधम धमाधम। कति सही हो कुरो?
छैन छैन, डेफिनेटली छैन। कारखाना बनेको यो कुनै त्यो होइन कि तपाईँले आज पैसा लगाउनु भयो अनि स्टक मार्केट जस्तो कुरा होइन कि आज लगायो। स्टक मार्केट पनि इनफ्याक्ट तपाईँको कुनै त्यो छैन, ग्यारेन्टी छैन कि भोलि तपाईँलाई पैसा दिन्छ।
ग्याम्बलिङ नै भयो त।
उद्योग भनेको मैले भने हार्ड टाइम इन्भेस्टमेन्ट चाहियो, त्यसमा तपाईँको पेसेन्स चाहियो, भरपुर पेसेन्स चाहियो, अनि मात्र तपाईँले इन्डस्ट्रीबाट सक्सेस गेन गर्न सक्नुहुन्छ। लङ टर्म भिजन हुनु पर्यो। इन्डस्ट्री लगाउनुहुन्छ भने तपाईँ यदि लङ टर्म इन्कमको हिसाबले सोच्नुहुन्छ भने त इन्डस्ट्री लगाउनुहोस्, होइन भने मलाई लाग्छ कि त्यो कुरा सायद पछि गएर बाउन्स ब्याक गर्न सक्छ कि।
त्यहाँ नेपालमा दुई किसिमका अहिले इन्डस्ट्रियलिस्टहरू छन्। एक त ट्रेडिसनल प्याटर्नमा गइराखेका,
हजुर
ठिकै छ, बाबुबाजेको समयदेखि जस्तै चलाइरहेको थियौँ चलाइरहेको छौँ। एउटा अलिकति काहीँ न काहीँ इन्टरनेसनल एउटा जुन हुन्छ नि प्र्याक्टिस, त्यो हिसाबले हिँड्न खालका। हामी दुइटैको बिचमा अड्केका छौँ, न यताको छ न उताको छौँ।
हजुर हजुर हजुर
त ट्रेडिसनलवालाहरूको आफ्नो एउटा अब्जर्भेसन हुन्छ, यो प्रोफेसनलिजममा जानुपर्छ, प्रोफेसनल म्यानेजमेन्टमा जानुपर्छ। नेपालमा जब रेसेसन आयो, आर्थिक मन्दी, धेरै प्रोफेसनल म्यानेजमेन्टमा लागेका इन्डस्ट्रीहरू फ्लप भए। किन प्रोफेसनल म्यानेजमेन्टको पनि आफ्नो एउटा कस्ट हुन्छ बाक्लो।
हजुर, हो, एकदम हो।
यदि तपाईँको त्यो लेभलमा तपाईँ उसको रिभाइभ गर्न सक्नुभयो, निकाल्न सक्नु भएन, त्यसको आफ्नै कस्टले त्यो इन्डस्ट्री घाटामा जान्छ, बर्बाद हुन सक्छ। यस्तोमा कुनै अनुभव छ तपाईँको केही?
र प्रोफेसनलिजम चाहिँ चाहिन्छ हाम्रो हिसाब, मेरो हिसाबले चाहिँ प्रोफेसनलिजम चाहिन्छ, किनभने धेरै कुराहरूलाई सिस्टममा र प्रोसेसमा एउटा मतलब एउटा भन्छ नि पोजिटिभ उसमा सिनेरियोतिर ल्याउन सक्छौँ कुनै पनि इन्डस्ट्रीलाई। किनभने अब ठिक छ, हचुवातालमा गऱ्यौँ भने तपाईँको अब त्यो कुन हिसाबले जान्छ र कुन डाइरेक्सनमा गइरहेछ त्यसको केही जस्टिफिकेसनै दिन सक्दैनौँ। प्रोफेसनलिजम त चाहिन्छ। अब मेरो उसमा चाहिँ अहिलेसम्म मैले त्यस्तो केही सम्झना त छैन मलाई कि मैले त्यहाँनिर चाहिँ डिफ्रेन्स गर्न सकौँ भनेर।
No issue. धेरै यस्ता हुन्छन्, सिइओको 1 करोड स्यालेरी थियो, 2 करोड थियो, हामी एफोर्ड गर्न सकेनौँ, साथीहरूले बताउँछन्, but that's not connected here. त्यो इन्डस्ट्री राम्ररी चलिरहेको थियो भने गजबै थियो, पेब्याक गर्न सकिराखेकै थियो।
हजुर हजुर, त्यसको अन्य धेरै रिजन्सहरू हुन सक्छन् एउटा।
होइन, ब्याङ्कहरूमा पनि त हेरिरहेको छौँ, ब्याङ्क राम्रो काम गरिरहेछ भने ठिकै छ नि, पे गरिरहेछ।
हजुर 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 हजुर,
ब्याङ्क घाटामा जान्छ, उसको पोर्टफोलियो तल झर्छ भनेदेखि काहीँ न काहीँ कर्टेन त गर्नु पऱ्यो कस्ट।
कर्टन गर्छ एकदम डेफिनेटली।
सफल इन्डस्ट्रियलिस्ट हुनलाई बुलेट पोइन्टमा यो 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 त क्वालिटी हुनै पर्यो, otherwise you are going to die. केही हिन्ट्स दिन सक्नुहुन्छ भने त्यही दिउँ।
अब म त भर्खर 16 वर्ष भयो मलाई इन्डस्ट्रीमा, त्यति एक्सपिरियन्स त छैन, तर दुई तिनवटा कुरा चाहिँ जुन मैले सिकेँ चाहिँ एउटा चाहिँ भिजनरी चाहिँ हुनु पर्यो। तपाईँ यदि भिजन छ भने तपाईँले त्यो इन्डस्ट्रीलाई ड्राइभ गर्न सक्नुहुन्छ, किनभने तपाईँको अगाडिको मन अथवा पछाडिको मनमा त्यही कुरा खालि फोकस भइरहेको हुन्छ कि मलाई त्यो गर्नु छ, त्यो गर्नु छ। So you have to be a visionary. र भिजनरी हुनु बित्तिकै तपाईँको लिडरसिप स्किलको कुरा आउँछ, त्यहाँनिर तपाईँले लिडरसिप स्किल डेभलप गर्नुहुन्छ, लिडरसिप स्किल पनि जरुरी छ। त्यसपछि त्यहाँनिर एउटा डिसिप्लिन र कन्सिस्टेन्सी हुनु पर्यो।
मेरो मुखको तपाईँले लिइहाल्नु, एकदम सही।
हजुर, डिसिप्लिन र कन्सिस्टेन्सी हुनु पर्यो। त्यो भएन भने तपाईँ फेरि त्यो लम्बा रेसका घोडा हामी जुन हिन्दीमा भन्छौँ नि त्यो बन्न सक्नुहुन्न। र लास्टमा चाहिँ एउटा you have to be flexible to adapt changes,
Great learner,
great learner. मार्केटको सिनेरियोको हिसाबले तपाईँलाई आफूलाई यदि चेन्ज गर्न सक्नु भएन भने फेरि त्यो तपाईँलाई एउटा
सेटब्याक हो,
सेटब्याक हुन्छ। सो these thing कि मेरो हिसाबले टिम बिल्डिङ डेफिनेटली छ।
team building जोडिदिउँ।
टिम बिल्डिङ त तपाईँको त्यो त कुनै पनि हामी बिजनेस गर्छौँ भने हामी एज अ टिम नै काम गर्छौँ, त्यो टिमको इम्पोर्टेन्स त छ, त्यो सबै लिडरसिप स्किल्समा आउँछ।
तपाईँ बिइङ अ इन्डस्ट्रियलिस्ट नभनौँ, being a human being Vinit Lohia,
हजुर।
तपाईँको बकेट लिस्ट भनौँ न, विस लिस्ट भनौँ, के के पेन्डिङ छ, भविष्य के योजना छ?
हजुर। फ्युचरको कुरा गर्ने हो भने म त्यति धेरै फ्युचरमा फोकस चाहिँ गर्दिनँ। मेरो एउटा मात्र सिद्धान्त छ कि आज जे छु म र आजमा यदि मैले फोकस गरेर आफूलाई जति इम्प्रुभ गर्न सक्छु, त्यो मेरो डेफिनेटली फ्युचरमा गएर त्यति राम्रो हुन्छ। So focus more on present. फ्युचरमा त अब आजको हिसाबले जे जे हुन्छ त्यो फ्युचरमा आएर त म त्यो अचिभ गर्न सक्छु भनेर म सोध्छु। त्यति धेरै फ्युचरको बारेमा टेन्सन लियो भने।
मलाई थाहा छ तपाईँको कन्जेनिटल भनौँ या भनौँ नैसर्गिक गुण चाहिँ सिङ्गिङ पनि छ।
हजुर।
अब त्यो सबैमा छैन, म गाउन थालेँ भने मान्छे उठेर भाग्छ, तपाईँभित्र छ। तपाईँको अरू पनि प्यासन होला, क्रिकेटमा तपाईँ धेरै राम्रो क्रिकेट खेल्नुहुन्छ होइन, मैले थाहा पाएअनुसार क्रिकेट खेल्न तपाईँ वीरगन्ज बाहिर पनि जानुहुन्छ। तपाईँलाई कहिलेकाहीँ लाग्दैन यार यो त मेरो जुन प्यासन थियो बिजनेसले खाइदियो, अलिक फुर्सद भयो भने यसमा फेरि म एकपल्ट फोकस गर्छु?
होइन, प्यासन भनेको डेफिनेटली क्रिकेट र सिङ्गिङमा छ,
जीवित छ,
जीवित छ। तर धेरै राम्रो प्लेयर र आफ्नो मतलब मलाई राम्रो लाग्छ त्यही भएर म त्यो गर्छु होइन, म कसैको अरूको लागि त्यो गर्दिनँ। र जीवनमा कहिले पनि यस्तो मलाई फिल भएन कि मलाई क्रिकेटमै आफ्नो करियर बनाउनु थियो अथवा सिङ्गिङमै आफ्नो करियर बनाउनु थियो। मेरो ब्याकबोन भनेको हामी बिजनेस ब्याकग्राउन्डकै छौँ, हाम्रो फोर फादर्सहरू सबै बिजनेसमै थियौँ र मेडिसिन बिजनेसमै थियौँ। त मेरो सुरुदेखिकै एउटा चाहना थियो कि म काम गरेँ भने फार्मास्युटिकल्समै काम गर्छु भनेर एउटा त्यो सोच थियो र मैले त्यही सोचलाई चाहिँ फलो गरेर मैले अपर्च्युनिटी पाएँ। हामी साथीहरू मिलेर हामीले एउटा इन्डस्ट्री लगाउन सफल भयौँ र त्यही कारोबारमा म काम गरिरहेको छु अहिले पनि। हो, सिङ्गिङ र क्रिकेट चाहिँ एउटा ब्याक अफ the mind मेरो एउटा प्यासन छ र त्यो अहिले पनि जीवित छ र म त्यो मैले भने त्यो मैले सिर्फ आफ्नो लागि मात्र गर्छु, अरूलाई
त्यसलाई मार्नु भए छैन।
छैन, छैन, छैन।
त्यसो भए आज चाहिँ तपाईँको मुखबाट तपाईँलाई एकदमै साह्रै भित्रबाट छोएको एउटा दुई लाइन भए पनि कुनै हिन्दीमा नेपालीमा जुन तपाईँलाई याद छ सुन्न चाहे मैले, मेरो मार्फत जनताले पनि सुन्न पाउँछ नि।
गीतहरू त धेरै छन् होइन, मनपर्ने गीतहरू त धेरै छन्, तर एउटा गीत चाहिँ मैले चाहिँ पर्सनली धेरै कहिलेकाहीँ जब मान्छे एउटा हुन्छ नि कि डिमोटिभेसन फिल गर्छ अथवा लो फिल गर्छ भने एउटा त्यो गीतले चाहिँ नयाँ जोस दिन्छ र नयाँ एउटा जुझारुपन दिन्छ कि ल ठिक छ, it is part of life भनेर हुन्छ।
त्यही
यो गीत चाहिँ एकदम क्लोज टु हार्ट छ। यस फिल्म चाहिँ तपाईँको मिस्टर इन्डियाको फिल्मको गीत हो। जिंदगी की यही रीत है, हार के बाद ही जीत है, थोड़े आंसू है थोड़ी खुशी, आज गम है तो कल है खुशी, जिंदगी की यही रीत है, हार के बाद ही जीत है। यो चाहिँ कहीँ न कहीँ आजको सिचुएसनलाई पनि रिफ्लेक्ट गर्छ, किनभने मान्छेहरू सबैजना हामी एउटा नेगेटिभ फ्रेममा छौँ कि देशको के हुन्छ, हाम्रो के हुन्छ। So this song somewhere reflects कि होइन यार, आफूमा छ र आफूलाई डाउन फिल नगरेर यदि जोसमा राख्नुहुन्छ भने, अप्टिमिजम पोजिटिभ माइन्ड फ्रेममा हुनुहुन्छ भने ठिक छ, आज हामी पछाडि छौँ भने भोलि पक्कै पनि दिन चेन्ज हुन्छ, नयाँ दिन हुन्छ।
ट्रु, साइकल हो, अब रातपछि दिन त आउँछ आउँछ, यसमा त कहीँ कन्फ्युजन छैन।
हजुर, आउँछ नि, आउँछन्। हजुर हजुर।
म प्राय साथीलाई सोध्छु यहाँ अतिथि भएर आउनेलाई, सक्सेस के हो त? प्राय सबैले यही जवाब दिन्छ, सक्सेस भनेको जुन प्राप्तिबाट आनन्दको अनुभूति हुन्छ त्यही सक्सेस हो, सानो ठुलोको केही परिभाषा। फेरि नेक्स्ट क्वेसन सोध्ने गर्छु, त्यसो भए आनन्द के हो? आनन्दको मामलामा हरेक मान्छेको अलग अलग कुरो छ। तपाईँको विचारमा आनन्द के हो?
आनन्द मेरो लागि यदि भन्ने हो भने सेल्फ सेटिस्फ्याक्सन हुनु हो। म यदि मेरो भन्छ नि त्यसलाई आत्मा के भन्छ, आत्मसन्तुष्टि अथवा एउटा सेल्फ रेस्पेक्टको कुरा जुन गर्छौँ नि, त्यहाँनिर यदि मैले केही गरेको छैन भने त्यो कुराले मलाई आनन्द दिन्छ र मैले केही कसैको लागि केही सहयोग गर्न सक्यो भने त्यो कुरालाई म आनन्दित हुन्छु।
सन्तुष्टि, Joy of giving.
Joy of giving.
अनि किताब त खुब पढ्नुहुन्छ, मैले पनि थाहा पाएको कुरो।
खुब त होइन, मतलब लास्ट एक वर्षदेखि चाहिँ सुरु गरेको हो कि खुब पढेको त छैन, तर
ओके, तपाईँले एकदमै मतलब युथहरूले पढिदिनु पर्ने, यो त साह्रै इन्सपायरिङ बुक रह्यो, यो त छुटाउन नहुने लागेको किताबहरू केही छ भने दुई चारवटा किताब चर्चा गरौँ न।
छ सर। मैले छोटो समयमा चाहिँ करिब 10-15वटा किताब चाहिँ अहिलेसम्म पढिसकेको छु। एउटा चाहिँ मलाई सबभन्दा क्लोजली छोएको किताब चाहिँ इकिगाई हो।
वाह क्या बात, पुरै भयो।
इकिगाई चाहिँ पढिसकेपछि मलाई वास्तवमा लाग्यो कि पर्पस अफ लाइफ चाहिँ हुनु पर्यो जीवनमा, त्यो भएन भने जीवनको औचित्य छैन। सो त्यसले चाहिँ धेरै राम्रो कुराहरू सिकाएको छ र त्यो कुरालाई चाहिँ 10% होस् 20% होस् म फलो गरिरहेको छु र कोसिस गर्छु त्यसलाई फलो गरौँ।
त्यो के ओकिनावाको गाउँको कथाबाट
ओकिनावाको हजुर, जहाँ चाहिँ मान्छेहरू चाहिँ 100 वर्षदेखि भन्दा पनि बढी उमेरसम्म जीवित हुन्छन्, उनीहरूको चाहिँ लाइफस्टाइल कसरी हो त्यसको बारेमा चाहिँ धेरै कुराहरू सिक्न पाएँ।
125।
र अर्को एउटा किताब चाहिँ चेतन भगतको 11 रुल्स अफ लाइफ भनेर छ, त्यो किताब पनि धेरै राम्रो लाग्यो मलाई।
अच्छा,
त्यसमा रुल्स अफ life, त्यसमा चाहिँ 11वटा उनले पोइन्ट्स दिएको छ कि यो यो पोइन्ट्सहरू तपाईँ गर्नुभयो भने तपाईँले आफूलाई पनि र आफ्नो प्रोफेसनल उसमा पनि चाहिँ तपाईँले धेरै कुराहरू युज गर्न सक्नुहुन्छ भनेर पाएको छु।
11 रुल्स अफ लाइफ त्यो छुट्याएको छ।
र यो दुईवटा कुरा चाहिँ मलाई एकदम सम्झना छ, किनभने यो क्लोजली टच भयो यो किताब पढेपछि। र बाँकी त अब साइड बाई साइड धेरै किताबहरू अब पढ्ने क्रममा छ, सुरु गरेको छौँ।
इकिगाईकै कुरो गर्ने हो भनेदेखि मलाई याद आइरहेछ, एक ठाउँमा लेखेको, तपाईँ फ्रुट खाँदाखेरि रेनबो कलर चुज गर्नुहोस्, मतलब थम रुल सिधा सादा, अब यसमा यो मिनरल यो भिटामिन भन्दा पनि रेनबो खानुहोस्, तपाईँलाई म्याक्सिमम् पाइहाल्छ भनेर जुन भन्नुभयो नि, एम्बिसन हुनु पर्यो।
हजुर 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 एकदम हजुर पाइहाल्छ हजुर
जब एम्बिसन मर्छ खास गरेर बुढेसकालमा, तब मान्छेलाई रोगले घेर्न थाल्छ।
हजुर एकदम
त पर्पस त हुनै पर्यो। यो दुईटा कुरोबाट फोकस गरेको छ।
छ। त्यसमा भनेको छ तपाईँ 70 इयर्समा पनि तपाईँ आफ्नो बर्थडे आउँछ भने सेलिब्रेट your birthday, मतलब एकदम राम्ररी सेलिब्रेट गर्नुहोस् न, it's a joy for you, so celebrate it.
आफैलाई माया गर्नु
आफैलाई माया गर्नुहोस्।
र खुसी लिनुहोस्, खुसी दिनुहोस्।
एकदम
डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डका मान्छेसँग मित्रता गर्नुहोस्,
मित्रता गर्नुहोस्, फ्रेन्डसिपलाई बरकरार राख्नुहोस्, बेलुका गएर आफ्नो साथीहरूलाई भेट्नुहोस्, रमाइलो गर्नुहोस्, स्ट्रेस बढी नलिनुहोस्, जोगाइराख्नुहोस्।
आफ्नो आफ्नो हबीलाई जोगाइराख्नु।
धेरै कुराहरू छन् त्यसमाबाट सिक्ने कुरा।
One day I would like to listen Binit Lohia on town hall regarding your हार के बाद ही जीत।
होइन, त्यो गीत चाहिँ एकदम मार्मिक गीत छ, त्यो पुरा सुन्नुभयो भने it's a very good.
अब म अनेक आदर्श पुरुषहरू आए गए पनि हामीसँग उनको नाम छ, उनको कथा छ, फोटो पनि होला।
हजुर,
तर तपाईँको जीवनमा तपाईँसँग नजदिक भएर आएर गएका कुनै आदर्श पुरुष यस्तो नाम याद छ जो सम्झिने बित्तिकै तपाईँभित्र एकदम श्रद्धाले टाउको निहुरिन्छ, आहा यस्ता पर्सनालिटी त धेरै लामो ग्यापपछि आउँदा रहेछन् या लाखौँमा कुनै हुँदा रहेछ। कुनै त्यस्ता व्यक्तिलाई सम्झिन चाहनुहुन्छ?
के सम्झना आएन, तर मैले चाहिँ आफ्नो बुवाबाट चाहिँ धेरै कुरा सिकेको छु। बुवा चाहिँ मेरो धेरै सफ्ट स्पोकन र सबैलाई हुन्छ नि माया गर्ने जस्तो खाले बुवाको बानी छ, बुवाको बानी छ।
पुरै वीरगन्जको लागि
त्यसले चाहिँ धेरै कुरा सिकाएको छ कि मान्छेलाई चाहिँ आफ्नो मात्र होइन अरूको पनि हेर्नु पर्यो। अब त्यसबाहेक अहिले मेरो सम्झनामा त्यस्तो कोही मान्छे छैन जसलाई चाहिँ मैले आइडियल नै भनेर भन्न सक्छु। त्यो त्यतातिर अहिले मैले सोचेको छैन, किनभने लाइफमा अहिले धेरै कुरा गर्नु बाँकी छ र धेरै कुरा सिक्नु पनि बाँकी छ। र मैले भने नि जस्तो किताबहरू पढ्न भर्खर सुरु गरेको छु, किनभने मैले सुनेको छु कि सक्सेसफुल पर्सनहरूको चाहिँ एउटा धेरै राम्रो बानी छ कि किताब धेरै पढ्छन् उनीहरू, किनभने त्यो किताबबाट उनीहरूले धेरै नलेज गेन गर्छ,
मेन हो लर्न गरिरहेको छ, लर्न गर्नमा ब्रेक लाउँदैन।
लर्न गरिरहेछ। हजुर,
अनि तपाईँ आफ्नो जीवनको सबभन्दा सुखद क्षण कसलाई मान्नुहुन्छ? अन्तिम अन्तिममा छौँ है हामीहरू अब। मतलब वाओ क्या बात था।
सुखद क्षण।
बिहेको बेला थियो या डिग्री कलेजबाट पाउनु भएको थियो या कुनै त्यस्तै एचिभमेन्ट केही?
सुखद क्षण अब त्यसरी भन्नुहुन्छ भने त लाइफमा धेरै कुराहरू राम्रो भएको छ मसँग। मतलब मेरो जीवनमा चाहिँ धेरै कुराहरू राम्रो भएको छ, तर एउटा कुरा चाहिँ मलाई सम्झना एकदमै हुन्छ, त्यो चाहिँ प्लस टूको एक्जाम्सको जुन रिजल्ट आएको थियो मेरो, त्यो चाहिँ I was really disheartened because मेरो एक्जाम्स राम्रो गएको थिएन। अनि मैले चाहिँ होप लुज गरिसकेको थिएँ कि म यसपालि फेल भएरै आउँछु भनेर, अनि अगाडि पढ्छु पढ्दैन थाहा थिएन।
वरिड।
तर जब रिजल्ट आयो अनि म पास भएँ भनेर जब मैले थाहा पाएँ, so that was a really wonderful joy for me. किन त्यो भइसकेपछि मैले अगाडि पढ्ने अपर्च्युनिटी पाएर सायद म त्यो पढेकोले आज जुन ठाउँमा छु त्यो सायद त्यसले गर्दा हो कि भनेर एउटा भन्ठान्छु।
ठिकै छ। अब जीवनमा हरेक मान्छेले दुःख पनि भोग्नुपर्छ, सुख पनि पाउँछ।
हजुर।
त्यस्तो कठिन क्षण, त्यस्तो दुःखको क्षण अहिले पनि सम्झिँदाखेरि नाइटमेयर जस्तो लाग्छ, यार कसरी त्यो समय आएको थियो। केही छ?
लाई नसम्झेकै बेस मेरो हिसाबले, किनभने त्यो सम्झ्यो भने फेरि डिस्टर्ब हुन्छ मान्छे।
That's all.
So I don't want to get disturb.
अब सन्देश गीतको मार्फत केही श्रोतालाई दिन चाहनुहुन्छ? एक और जाए।
मैंने गाना आपको क्लास 7-8 में जब था तब से गाना सुनना स्टार्ट किया था। मतलब उस समय किशोर कुमार, मुकेश, मोहम्मद रफ़ी के बहुत सारे गाने हैं जो मैं आज भी मतलब गुनगुना सकता हूँ। तो अगर कुछ गाना ही है तो मैं मुकेश का एक गाना है जो मुझे बहुत पसंद है और मुझे पता है कि बहुत लोगों को ये गाना पसंद होगा। उनका एक गाना था आनंद फिल्म का, जिंदगी कैसी है पहेली हाय, कभी तो हंसाए कभी ये रुलाए।
वाह, बहुत मार्मिक दुई
मतलब it's a very good song. और जो ये सब जो गाने हैं, ये गाने दिल को छूते हैं और कहीं ना कहीं अंदर से कुछ करने की जज्बा भी देते हैं। तो
हो जाए जिंदगी।
आप भी गाइए सर प्लीज।
हाँ, ठीक है, साथ में।
जिंदगी कैसी है पहेली हाय, कभी ये हंसाए कभी ये रुलाए, जिंदगी कैसी है पहेली हाय, कभी ये हंसाए कभी ये रुलाए।
कैसी है
Thank you, thank you, thank you very much.
धन्यवाद विनयजी, कार्यक्रममा यति समय दिनुभयो।
Thank you,
होपफुली आजका युवाहरूले यो कार्यक्रमलाई हेर्नेछन् र जे यसबाट टिप्न सक्छन्, आफ्नो जीवनमा उतार्न सक्छन्, उतार्नेछन्। हस्, आजलाई
thank you. मैले कोसिस गरेको छु। Thank you.
मिलते हैं ब्रेक के बाद।